युग र शास्त्र भाग 6 मा हजुरहरू सबैलाई स्वागत तथा यथायोग्य अभिवादन गर्न चाहन्छु। यसभन्दा पहिलेको भागमा बताइए जस्तै यस भागमा पहिले मध्याह्न, अपराह्न र सायाह्नका बारेमा केही चर्चा गरिनेछ। त्यसपछि मुहूर्तका कुरा र अन्तमा थोरै गन्थन राखिनेछ। समय गणनालाई मध्यनजर राखी मैले यो श्रृङ्खलालाई अघि बढाएको हुनाले मापन विधिसँग सम्बन्धित ज्योतिषशास्त्र, पुराण आदिका अन्य कुरा यसमा समावेश गर्न चाहिन। फाटफुट्ट केही कुरा राखिएका हुन सक्छन्। सबभन्दा पहिले मध्याह्नकालका विषयमा कुरा गरौँ। अहिलेसम्म मसँग भएको सङ्कलनमा दुईवटा पुराणबाट यसको परिभाषा मैले टिपेको छु। विष्णु पुराण दोस्रो अंश अध्याय 8 मा सङ्गमकाल पछिको 3 मुहूर्त अर्थात् 2 घण्टा 24 मिनेटको समयलाई मध्याह्नकाल भनिन्छ भनेको छ र वायुपुराण अध्याय 50 मा पनि यही कुरा लेखिएको छ। मध्याह्नकालको नेपालीकरण हुँदा दिएका अर्थहरू यस्तो छन्। पहिला अमरकोशका टीकाकार कुलचन्द्र शर्मा गौतमले दिनका 3 भागको दोस्रो भागको नाम भनेर परिभाषा लेख्नुभएको छ। यसैगरी केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा दिनमानलाई 5 भाग लगाउँदा निस्कने तेस्रो भागको बेला भनेर लेख्नुभएको छ। नेपाली बृहत शब्दकोशले दिनको बीचको समय, आधा दिनको बेला, मध्य दिन, मध्याह्नी भनेर मध्याह्नको परिभाषा लेखेको छ। अब अपराह्नकालका विषयमा कुरा गरौँ। विष्णु पुराण दोस्रो अंश अध्याय 8 ले मध्याह्नकाल पछिको 3 मुहूर्त अर्थात् 2 घण्टा 24 मिनटको समयलाई अपराह्नकाल भनिन्छ भनेको छ। वायुपुराण अध्याय 50 मा पनि यही कुरा लेखिएको छ। अपराह्नकालको नेपालीकरण हुँदा अमरकोशका टीकाकार कुलचन्द्र शर्मा गौतम लेख्नुहुन्छ, एक दिनका 3 भागको तेस्रो भागको नाम। त्यसैगरी केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा सूर्योदयदेखि सूर्यास्तसम्मको घडीको 5 भाग लगाउँदा निस्कने चौथो भागको बेला भनेर लेखिएको छ। नेपाली बृहत शब्दकोशले यसको दुईवटा अर्थ समयसँग जोडेर लेखेको छ। एउटा दोपहर वा मध्याह्नपछि आरम्भ हुने दिनको भाग, दिनका 5 भागमध्ये चौथो भाग अपराह्न र दोस्रो परिभाषामा सामान्यतः दिनको तेस्रो प्रहर भनेर लेखेको छ। अब सायाह्नकालका विषयमा कुरा गरौँ। विष्णु पुराण दोस्रो अंश अध्याय 8 मा अपराह्न बितेपछि सायाह्नको समय आउँछ भनिएको छ। वायुपुराण अध्याय 50 मा अपराह्न पछिको समयलाई सायाह्न भनिन्छ र यो 3 मुहूर्तको अथवा अघि बताए जस्तै 2 घण्टा 24 मिनटको हुन्छ भनिएको छ। अब मुहूर्तका विषयमा कुरा गरौँ। मुहूर्तको परिचय दिँदै विष्णु पुराण प्रथम अंश अध्याय 3, दोस्रो अंश अध्याय 8, नरसिंह पुराण अध्याय 2, कूर्म पुराण पूर्व विभाग अध्याय 5, ब्रह्माण्ड पुराण पूर्व भाग द्वितीय अनुसंगपाद अध्याय 29, पद्म महापुराण सृष्टिखण्ड अध्याय 3, मार्कण्डेय पुराण अध्याय 46 र वायुपुराण अध्याय 50 ले कलालाई यसको आधार बनाएर 30 कलाको एक मुहूर्त हुन्छ भनेर लेखेका छन्। थप परिभाषा दिँदै अमरकोश प्रथम काण्डले 30 कलाको एक मुहूर्त हुन्छ, यसमा 12 क्षण वा 2 घडी हुन्छ भनेर लेखेको छ। मापनका फरक विधि वा फरक शब्दको प्रयोग भएका पनि पाइएका छन्। मुहूर्तको परिभाषा दिँदा श्री विष्णु पुराण छैटौँ अंश तेस्रो अध्यायमा नाडी शब्दको प्रयोग भएको छ। त्यहाँ चाहिँ 2 नाडीको एक मुहूर्त हुन्छ भनिएको छ। नाडीका शब्दको प्रयोग भएको दुई ठाउँमा भेट्टाइएको छ। श्रीमद् भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11 र ब्रह्मपुराण अध्याय 124 वा 118 मा 2 नाडिकाको एक मुहूर्त हुन्छ भनिएको छ। नारद संहिता अध्याय 4 मा घडी शब्दको प्रयोग भएको छ। त्यहाँ 2 घडी बराबरको एक मुहूर्त हुन्छ भनी विद्वानहरूले भनेका छन् भनेर लेखिएको छ। घटिका शब्दको प्रयोग राजनिघण्टु र बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 5 मा छ र त्यहाँ 2 घटिकाको एक मुहूर्त हुन्छ भनिएको छ। पद्मपुराण क्रियाखण्ड अध्याय 22 मा क्षण शब्दको प्रयोग भएको छ र 12 क्षणको एक मुहूर्त हुन्छ भनिएको छ।
ब्रह्म वैवर्त पुराण प्रकृतिखण्ड अध्याय 54 मा दण्ड शब्दको प्रयोग भएको छ र त्यहाँ 2 दण्डको एक मुहूर्त हुन्छ भनेर लेखिएको छ। यो मुहूर्त शब्दको नेपालीकरण हुँदा के के परिभाषा दिएको छ, म अब त्यसतर्फ लाग्दछु। नेपाली बृहत शब्दकोशले मुहूर्तको परिभाषा दिँदै 48 मिनट वा 2 घडीको समय भनेर लेखेको छ। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले एक मुहूर्त वा 2 घडी भनेको एउटै हो भन्नुभएको छ। यसैगरी केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा मुहूर्तको 4वटा समयसँग सम्बन्धित परिभाषा दिएका छन्। 2 घडी वा 48 मिनटको समय, फलित ज्योतिष अनुसारको समय, दिनमानलाई 15 भाग लगाउँदा निस्कने एक भागको समय, दिनरातको 15औं लवलाई मुहूर्त भनिन्छ भनिएको छ। अब थोरै गन्थन गरौँ है। इन्द्रिय सुख क्षणिक र दुःखद नतिजा निकाल्ने गुणको हुन्छ। ज्ञान र विज्ञानको सुखले शारीरिक र मानसिक शान्ति दिन्छ। यसैले क्षणिक मनोरञ्जनका विषय समेटिएका सामग्रीलाई हरेक दिन कम समय दिने गर्नुहोस्। यी सामग्रीलाई पुनर्ताजगी, रिफ्रेसमेन्टका लागि मात्र प्रयोग गर्नुहोस्। निश्चित मात्रा र सीमाको मनोरञ्जनलाई शास्त्रले पनि निषेध गरेको छैन, तर मनोरञ्जनलाई वा इन्द्रिय सुखलाई आदत वा रोग हुन नदिनुहोस्। कुनै टेलिश्रृङ्खला, चलचित्र आदिको कुनै पात्रले दुःख वा सुख पाउँदा तत्कालमा बाहेक अन्य समयमा रुने, हाँस्ने आदि प्रतिक्रिया दिइरहने आदत नबनाउनुहोस्। राजनीतिलाई बिगार्ने हामी पनि हौँ। हामीले यसलाई धेरै सुमसुम्यायौँ, धेरै पुलपुल्यायौँ। विकसित देशका नागरिकहरूले राजनीतिप्रति आवश्यकताभन्दा बढी चाख लिने गरेको पाइँदैन। यो मेरो व्यक्तिगत अनुभव हो। हामीलाई भने सुहागरातको रिबन काट्न पनि नेता चाहिने रोग लागेको छ। हामी सुध्रन जरुरी छ। आफ्नै नाक कुहिएर गनाइरहेको हुन्छ, अरूलाई दोष लगाएर गनाउन छोड्छ र? अरूले घोडा चढेको देखेर धुरी चढ्दै हट हट गर्न थालेपछि दुःख त पाइन्छ नै। राजनैतिक व्यवस्था साधन मात्र हो, साध्य होइन। हामीले आफ्नो मानसिकता बदल्न सकेनौँ भने यसरी नै राजनैतिक दासत्व स्वीकार गरिरह्यौँ भने देशमा पद्धति नै बस्न सक्दैन। पद्धति नबसेपछि भगवान रामलाई बोलाएर राज्य दिए पनि कुनै परिवर्तन हुँदैन, किनकि राज्य भनेको नागरिकहरूको प्रमुख दायित्व सहितको संरचना हो। खैर, यो गन्थनलाई म बन्द गर्न चाहन्छु। अन्तमा यी श्रृङ्खलाले हजुरहरूलाई केही लाभ दिइरहेको छ वा छैन, मैले के कस्ता सुधार गर्नु पर्ला, यसो दुई शब्द भिडियोको तल टाइप गर्न अनुरोध गर्दछु र आजको भागबाट बिदा हुन चाहन्छु। नमस्कार, सबैको सधैँ कल्याण होस्।